आउनु आमा, के भयो समस्या?
बडो समस्या पऱ्यो नानी, म त तपाईँको घरमा आएँ।
लु आउनु त, के समस्या पर्यो, के भयो, म तपाईँलाई सहयोग गर्छु।
मेरो
एउटा समस्या पर्यो भनेर आउनु भएको छ। यो भिडियोलाई अत्यन्तै धेरै सेयर गरिदिनु होला। एकजना बुढी आमा हामीलाई खोज्दै खोज्दै यस्तो समस्या पर्यो भनेर आउनु भएको छ। खास के रहेछ, यो भिडियोलाई सेयर गरेर सबै माझ आमाको सहयोग गरिदिनु होला। आमालाई परेको समस्याको सहयोग गरिदिनुहुन्छ भन्ने अपेक्षाका साथ आउनु भएको छ। आमा नमस्कार, हजुरको नाम भनिदिनु न।
नमस्कार, मेरो नाम पवित्रा देवी हो दाहाल।
पवित्रा देवी दाहाल।
हजुर, मेरो घर चारपाने तल चैतेबारी।
हजुरको घर कहाँ? चैतुबारी पर्छ, बिर्तामोड 2 पर्यो है।
अँ अँ
अनि आमा समस्या के भयो, किन हामीलाई खोज्दै आउनुभयो?
समस्या मेरो कपडा हरायो बाबु, सबै झोला हरायो, दोहोरा झोला थिए।
कहाँबाट के कसरी, घरैबाट कि कहीँबाट आउँदाखेरि कि
म होइन, आउँदैखेरि म गच्छाबाट चढेर आएँ। अँ अँ अनि चारपानी आएर उतारो, मलाई उल्टी भयो, म निक्लेँ, मेरो झोला निकालिदियो भनेको एउटा निकालिदियो, अलिक केही नभएको थोत्रो थोत्री भएको झोला भएको ब्याग चाहिँ निकालेन।
गच्छाबाट गाडी चढेर आउनुभयो? हजुर
यस्तै छ, यता पनि झोला छन्, झोला छन्, यता पनि छन्, यस्तो छ। नाम्दाबाट बोक्ने, यता पनि छ नाम्दा, उता पनि छ।
हजुर,
कालो भनेर कालो पनि होइन, बृङ्गे रङको झोला छ मेरो।
कालो रङ पनि होइन, कुन रङ भन्नुभयो आमा?
बृङ्गे बृङ्गे रङको झोला छ मेरो। कालो भनेर कालो पनि होइन, हरियो भनेर हरियो पनि होइन।
के के छ झोलाभित्र?
झोलाभित्र सबै मेरा कपडा, लाउने माला, यो जपमाला, यो टिका लाउने साधुनीका सबै थोक छ।
कुन
ताला लगाएको छ झोला चाहिँ।
ताला लाउनु भएको छ?
अँ
कुन भनेको मतलब त्यो त्यसभित्र त्यो पनि हरायो। कहिलेको घटना आमा यो?
यो आज एक हप्ता भयो, भोलि 8 दिन हुन्छ नि यो हराएको, बुधबार हराएको।
बुधबार हराएको।
अँ
अनि त्यो गाडी नम्बरहरू थाहा छ कि छैन हजुरलाई?
गाडी नम्बर मलाई थाहा छैन, गाडी चाहिँ रातो गाडी छ।
रातो गाडी छ।
हजुर, बिहारी केटो छ पैसा उठाउने।
अनि पैसा उठाउने चाहिँ बिहारी केटो छ, रातो गाडी छ।
अँ अँ
उहाँ गच्छाबाट आउँदाखेरि चाहिँ तपाईँको यसरी सामान हरायो।
अँ चार पाने।
चारपानेमा आउँदाखेरि चाहिँ तपाईँलाई बमिट भयो, तपाईँ उत्रिनुभयो, मेरो झोला निकालिदियो भन्नुभएको, एउटा पुरानो झोला चाहिँ निकालिदिए, मेन झोला चाहिँ छोडिदिए।
अँ एउटा प्लास्टिकको झोला निकालिदिए, जो मुख्य भएको कपडाहरू भएको चाहिँ निकालेन नि, यस्तै नाङ्गै हिँड्नु परेको छ अहिले। ए
त्यसभित्र के के रुद्राक्ष छ भन्नुभयो?
रुद्राक्ष माला, यस्तै तुलसाका माला जप्ने छन्, अनि जपमाला थैली छ, ऐना छन्, टिका छ, सबै थोक त्यो जेब जेबमा हाल राखेको छ।
हजुर, राख्नु भएको छ। अब यो भिडियो हेर्नेहरूलाई होइन, अनि हेर्नु हुँदैछ कसैले कसैले ब्याग राखिदिनु भएको छ, गाडी ड्राइभरले नै देख्नु भएको छ भने के भन्नुहुन्छ उहाँहरूलाई?
हजुर। अँ उहाँहरूलाई अब म के भन्नु, मेरो ब्याग दिनुहोस् हजुर भन्नु होला नि, के भन्नु अर्को म के भन्नु र अब दिएँ मेरो ब्याग।
हजुर, पैसाहरू त थिएन नि त्यसमा?
थिएनन् थिएनन्, नभएको झुट बोल्नु हुँदैन बाबु। अब अँ ब्याग चाहिँ थियो, जो आफूलाई चाहिने पैसा सैसा यसो खर्च झिक्ने चाहिँ यसैमा भयो।
ब्यागहरू चाहिँ थियो, आफूलाई चाहिने सामान। कति वर्षको हुनुभयो तपाईँ?
म 90 पुग्न 2 साल छ बाबु।
90 पुग्न 2 वर्ष बाँकी छ।
अँ।
आमा गच्छाबाट चारपाने आउने क्रममा काँकरभिट्टा जाने रातो गाडीमा चढेको भन्नुहुन्छ र रातो गाडीमा चढेर आउँदाखेरि चारपानेमा उत्रिनुभयो, उहाँलाई रिङ्गटा चल्यो र गाडीबाट उत्रिसकिसकेपछि चाहिँ ब्याग एउटा मात्रै झिकिदिएछ, अर्को ब्याग चाहिँ गाडीबाट निकालिदिनु भएन छ। गाडीवालालाई पनि समस्या भयो होला सायद, र गाडीवालाले पनि त्यो नदेखेर वा सायद त्यो भएकोले गर्दाखेरि झुक्किएर उहाँले पनि गर्नुभयो होला। र यो कसलाई दिने भनेर पनि थाहा छैन, र अब यो कसलाई दिने हो यो झोला भनेर उहाँहरूले पनि सुरक्षित राखिदिनु भएको होला। मैले मेरो तल नम्बर छोडिदिएको छु। उहाँ आमाको ब्याग कसैले भेट्नुभयो भने कहीँबाट कसैलाई थाहा यो झोला कसको हो र कसलाई दिने भन्ने समस्यामा हुनुहुन्थ्यो भनेदेखि मैले मेरो नम्बर तल राखिदिएको छु, मलाई सम्पर्क गरिदिनु होला। एकजना बुढी आमा, उहाँले लगाउने कपडा, रुद्राक्षको माला, टिका, ऐना सबै कुराहरू त्यसमा छ, चाबी लाएको छ भन्नुभएको छ। यो भिडियोलाई अत्यन्तै धेरै सेयर गरिदिनु होला। सहयोग माग्दै आउनु भएको छ, लगभग 90 वर्षको आमा हुनुहुन्छ। चाँडै आमाको सामानहरू फिर्ता दिन पाऊँ भनेर पनि यो भिडियो हामीले सम्प्रेषण गरेका छौँ। नमस्ते।